हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई गुड मर्निङ फ्याफुल्ला खाम्री म है। अनि सबैजनालाई फेरि पनि स्वागत छ एसके अपेक्षा भ्लग्स युट्युब च्यानलमा है। अनि आजको शुभ बिहान चाहिँ यस्तै छ है। नानीलाई खानासाना पकाएर है स्कुल पठाएँ, अनि आमा र आपा पनि खानासाना पकाएर खायौँ है। अनि संसारैभरि है छरिएर बस्नुभएका मातापिता, साथै दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई माया र सम्झना गर्दै है, अनि फेरि म भिडियो गर्न लागिरहेको छु। यत्रो 2-3 दिन त नानीले गर्यो है, अनि अब फेरि मेरो पालो आइरहेको छ। कति भ्युवर्सहरू है, हाम्रो नयाँ जुड्नुभएकाहरूले चाहिँ है लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला है। अनि यहाँ चाहिँ अस्ति मैले सागको बिउ छरेको थिएँ, झार पनि पुरा आएछ, पातला पातला उम्रियो है। बाक्लै छरेको थियो छर्नु त है, त्यो बर्खाको पानीले चुटेर चुटेर है यस्तै पातला पातला उम्रेको छ। अन्त ऊ तलतिर पनि छ है थुप्रै जग्गा, कोही जग्गा सिमी बारीतिर पनि छरेको छ। झार पनि पुरा आइरहेको छ है। यो झार पनि निकाल्नै पर्यो। र म चाहिँ यहाँ तल बारीतिर जान लागिरहेको छु है। र एकजना मान्छेले त्यो बहिनीले मुलीको साग खान्छ अरे हो, छ भनेर सोध्दै थियो। खै अलिअलि छ, अस्ति नै खाइहालेँ नि, त्यो नि सानो बाछा उम्केर के ढुट्टो पारेछ होइन, एकै साग खान्छु भनेर भन्दै थियो। अनि त्यो लिनु जाँदैछु है। यो काँक्राको झ्याल चाहिँ यस्तै भयो है। सागको बिउ त यहाँ पनि हुँदैछ, दुःख सुख है। उखेल्दै सब्जी खान्छु ठुल्ठुलो चाहिँ, मसिनो चाहिँ बढ्दै गरोस् भनेर छरेको थिएँ। पानीले चुटेर चुटेर यहाँ हिजो अस्ति बर कुदेर फेरि है। यी मुलीको साग चाहिँ यस्तै छ है। यही भए पनि अब त्यो बहिनीलाई दिन्छु टिपेर है। यस्तै सानो सानो छ है, माटो चाहिँ माटै माटो छ नि त। यो मुलै सुद्धा उखेलिदिनु पऱ्यो बरु त। कोही जग्गा ठुलो छ, कोही जग्गा सानो छ। यो यस्तो छ है। लु यति चार पाँचवटा भए पनि भयो, उसलाई खानु मन लागेको है, त्यस्तै खालको रहेछ। अनि चाहिँ यो लगेर धोएर दिनु पऱ्यो है। यस्तै भए पनि हामीले त खायौँ, त्यो फोक्टाको सबै जस्तो नै यो उखेल्दै खाँदै गऱ्यो है। खै आज मेरो त्यति काम पनि भएन है। अनि सागसब्जी रोप्ने बेला पनि हुन आँट्यो है। अनि समयको प्रतिफल है गर्नै पर्यो है। अनि चाहिँ यो सागको बिउ चाहिँ यो तल्लो गरामा खनेर रोप्नुपर्ने है। अनि त्यो मल भयो कि भएन, त्यो अस्ति पर खाडीमा लगाइराखेको छ, त्यो मल भयो कि भएन हेर्नु पर्यो है। भएछ भने चाहिँ भोलि पर्सि 2-4 दिन पछाडि रोप्नु पर्यो। यो साग त रोप्ने बेला त भयो है। मल चाहिँ अस्ति आमा छोरीले यो चाहिँ फर्स्टमै लगाएको भयो होला। यो काठपातले थिचेन भने चाहिँ उयो हुन्छ भनेर चाहिँ थिचेको कि। अनि चाहिँ यहाँ पनि प्लास्टिकले छोपेको छु। भयो कि त जस्तो लाग्छ। दुखसुख भएछ पुरा, फस्सा चाहिँ भएको रहेछ है। सब्जीलाई यतिको त हुन्छ होला। खनेर बोरामा हालिराख्नुपर्छ कि है। हुन्छ यतिको त। त्यो सब्जीलाई पुरा झारहरू पनि कुको छ है। अनि यो उतापट्टिको चाहिँ फेरि पछाडि लगाएको छु। यो चाहिँ उयो, यो बोट चाहिँ मलखाडीकै बोट रहेछ है। अनि यो उतापट्टिको चाहिँ फेरि पछाडि लगाएको। अर्ग्यानिक कम्पोस्ट मल भन्छ है। सब्जीमा लगाउनु अति नै राम्रो हुन्छ है। कुनै सरकारी दबाईहरू होइन, यो सबै गोबर र झारपात कुको हो। यो चाहिँ अति नै उपयुक्त राम्रो हुन्छ है। अनि चाहिँ यसको नाम चाहिँ, म त अघि यो सब्जी ल्याएर त भुलेछु, यहीँ बढाइराखेको छु है। त्यो बहिनी लिन आउँछ कि अलिअलि चाहिँ धोइदिनु पऱ्यो है। अनि चाहिँ अहिले म त्यहाँ मलखाडीमा मल भर्दै गर्दा आयो भने पनि यहाँ छ लैजाऊ भनिदिनु पऱ्यो है। र मैले मल पनि एक भारी ल्याएर चाहिँ यहाँ छरेँ है। एक भारी यहाँ छ, एक भारी यहाँ छ है। अझै एक भारी ल्याउँदा चाहिँ पुग्छ होला यो सानो फोक्टालाई है। अनि मल अब छरछार पारेर खनखान पारेर चाहिँ छोपिराख्नुपर्छ। अनि पछि 2-4 दिनपछि यो सागको बिउ रोप्नलाई है।
त्यति बेसी मल त लाउनु पर्दैन है, बेसी लाउँदा पनि हौसिने डर हुन्छ, नलाउँदा पनि बोटै नआउने डर है। यो चाहिँ धार्मिक कम्पोस्ट मल भनिन्छ यसलाई चाहिँ। यस्तै गरेर गर्दैछु है। आफ्नो जीवन जिउनुको लागि है साह्रै छ, यस्तै गरेर पनि बाँच्नै पर्दो रहेछ है। बिचरा चराचुरुङ्गीले खोजेर खान्छ है, झारपात केलाएर खान्छ। हामी चाहिँ यसरी दुःख गर्नै पर्यो, के गर्नु है। यसो 1-2 रुपियाँको बेच्नु पनि हुन्छ भनेर चाहिँ दुःख चाहिँ गर्दैछु है। यो चाहिँ कातिके सिमी रोपेको थियो, त्यहाँ पनि छ, यहाँ पनि छ है। खोर्सानी बारीमा कातिके सिमी रोपेको, खोर्सानीले त गतिबती देखाइहाल्यो, पाकपुक उखेलेर मैले यहाँनिर थुपारिदिएको छु है। त्यो खोर्सानी त नहुने नै भयो, अनि चाहिँ थुपारिदिएको नि है। अनि अब चाहिँ साग रोप्ने विचार है। मैले चाहिँ यो सानो सानै गरा भए पनि है खनेर फेरि मल हालेर है अनि छरेर सक्यौँ। अब यो 2-4 दिन पछाडि साग रोप्नुपर्छ है। पर सागबारी खनिसक्नु आँटेको थियो, पानी आइहाल्यो हो, हतार हतार आयो। अनि खाजासाजा बसाएँ है, चामल र उयो पिठो भाल्टोमा हालेर। अनि यो चाहिँ अचार है, टमाटर पिसेँ, त्यहाँबाट फेरि तोरी पिसेर यसलाई यसमै यसरी फिट्नुपर्छ, दामी हुन्छ है। यो चाहिँ तोरी भुटेर चाहिँ पिसेको, अनि चाहिँ कालै कालो हुन्छ तर दामी हुन्छ। अदुवा, तोरी, लसुन लगाएको छु। मेरो खाजा तयारी भयो। यो चाहिँ अचार। अपेक्षाको आपा माथि फ्यामिलीतिर घुम्नु जानुभएको छ है, कति बेला आउनुहुन्छ। नानी त झन् स्कुल गएको छ है, नजाऊ आज त साह्रै लाग्दैन होला, कोनि के दिवस भन्दै थियो, नजाऊ भनेको मानेन हो, गयो। साथीहरूले बोलाउनु थाल्यो हो, अनि चाहिँ गयो। हो, यो चाहिँ चामल उसिनेर चाहिँ यो आँटा मुछेर लगाएको हो। अनि नुन भुटुन है, तेलहरू पनि लगाएको छु है। खानुको लागि त स्वादिष्ट छ। दामी। यो चाहिँ आइसिडिएसको खोले जस्तो लाग्यो। अचार पनि ठिकै छ है। यस्तो हालेर त दामी हुन्छ नि फेरि। यो डल्लैमा त खाउँ जस्तो हुन्छ। पानी आएको आएकै है, दिउँसैदेखि है। अनि एकछिन त्यो सागबारी खनेँ, मल बोकेँ है, त्यहाँबाट आएर खाजासाजा बनाएँ, खाजा खाएँ। अनि खाइ पचनी माना कटनी भने जस्तो है। अन्त एकछिन डान्स पनि गरेँ है। अनि चाहिँ पानी चाहिँ अब बर्खा न हिउँदो यत्तिकै हो हाम्रो जग्गामा चाहिँ है।